नेता
तपाईँलाई एउटा कुरो, नामले सबै कुरो गर्छ कि या?
नामले त गर्छ नि,
विलियम सेक्सपियरले के भन्नुभएको थियो? नाममा के छ?
नाममा छ पुण्यलाई गुन्ने भन्ने मिल्छ?
मिल्छ भन्नु न, के फरक पर्छ?
त्यसो भए तपाईँ गुन्ने भन्नु पाइयो हामीले त।
राम्रा नेतालाई राम्रो नभनेर नराम्रो भन्नु त भने, असललाई असल नभन्नु, खराब भन्नु, के भन्न खोज्या तपाईँ? यही हो तपाईँ।
के
प्रचण्डले त मैले खुलेआम हो 5000, फेरि अब कोहीलाई के को धन्दा, कोहीलाई के को धन्दा, घर जाएर खानाको धन्दा। माघी छ, रमाइलो परिवेश छ, फेटा गुथेको छ शिरमा, न कसैले सोधेको छ। सायद कुनै हत्या गरिएको प्रेत आत्मा भड्किएर उहाँको जिब्रोमा शैतान स्वरूप कोही बसेर त्यो बकायो होला। उहाँले छाती ठोकेर दुई दुईचोटि भन्नुभएको छ 5000को जिम्मा लिन्छु, 5000 5000 5000 भनेपछि अब मुद्दा त लाग्ने लाग्यो, कानुनी रूपमा अगाडि जान्छ, के के हुन्छ हेर्नु होला। यसमा कुनै पोलिटिकल मेनिपुलेसन हुँदैन, यो अदालतको मामिला हो, यो एउटा सेरेमोनियल पद हो। तर के हुन्छ म तपाईँलाई भनिदिउँ, राष्ट्रिय स्वतन्त्र पार्टीको रामचन्द्रलाई मतदान गर्ने निर्णयको कारण अनि यो रासोपाको त्यो अनि राष्ट्रिय प्रजातन्त्र पार्टी लिङ्देनवालाले मतदान बहिष्कार गरेर घुमाउरो तरिकाले रामचन्द्र पौडेललाई सहयोग गरेको कारण अब हुनेवाला के छ भने तपाईँलाई म भनिदिन्छु, नागरिकता विधेयक पास हुन्छ, राष्ट्रघाती आपराधिक विधेयकहरू पास हुन्छ, जो सुभाष तामाङले रोक्न सक्नुहुन्थ्यो। यो देशको सिक्किमीकरण फिजीकरण गरेर यहाँका बहुसंख्यक जनतालाई अल्पमतमा पार्ने घातक विदेशीहरूको एमसिसी एसपीपी जस्ता परियोजनाहरूलाई लाछाप लगाउने काम हुन्छ। यसको लागि रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले पनि घुमाउरो वा प्रत्यक्ष रूपमा सहयोग गर्यो। गुनासो यहाँ हो।
यति बेला हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता पुण्य गौतम। पुण्य सर, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्ते।
के छ सर, नेपाली राजनीतिमा सरगर्मी बढेको छ नि?
अब मौसम पनि तातो तातो छ, बहस पनि तातो बहस भइरहेको छ र नेपाली राजनीति स्वाभाविक रूपमा कहिले पनि चिसिएको छैन, हिउँदै ठन्डा बरफ छैन। अहिले राष्ट्रपतिको चुनावको सवालमा
तपाईँहरूसँगै अभियान सुरु गरेका अभियन्ताहरू मन्त्री बनिसके, सांसद बनिसके, तपाईँहरू यहीँ नै आएर बोलिरहनु भएको छ।
भगवान बनेर
मन्त्री त बने नि, तपाईँहरू आज पनि मिडियामा चिच्याएरै बसिरहनु भएको छ।
के 1 लाख वर्ष आयु पाए? होइन, 1 लाख वर्ष आयु पाए। हिजोका मन्त्रीहरू आज कहाँ छन्?
होइन, तपाईँहरूको टार्गेट त मन्त्री हुने थियो, सांसद हुने थियो, चुनाव लड्ने थियो।
बदम खाँदै सुन्तला छोडाउँदै भन्ने टिकटक।
न तपाईँ चुनाव लड्न पाउनुभयो, न संसद मन्त्री बन्नुभयो, यहीँ आएर कराउँदै ठिक्क तपाईँ।
तपाईँको सँगका साथीले पनि कान्तिपुर चलाइसके, सिएनएनमा पुगिसके, तपाईँ चाहिँ के हेरिरहनु भएको छ भनेर म सोध्दिनँ, किनभने आफ्नो दायित्व हो, आफ्नो ड्युटी हो।
यो त हाम्रो कम।
सांसद मन्त्री हुनु एउटा सामान्य घटना हो। अल्पायु मान्छेहरू छिटो छिटो मन्त्री पदमा पुग्छन्, चाँडै मर्छन्, चाँडै पद च्युत हुन्छन्, दुखी हुन्छन्, पछि उनीहरूको सुख पहिले सिद्धिन्छ। जसलाई उमेर ढल्किएपछि पद र प्रतिष्ठा प्राप्त हुन्छ नि, चाहे मनमोहन अधिकारी हेर्नुहोस्, चाहे हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री सदस्य अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू हेर्नुहोस्, चाहे जोसुकै हेर्नुहोस्, दुनियाँमा सम्मानित दिगो दीर्घजीवी देशभक्त मान्छेलाई पछि नै पद आएको छ, ऊ लामो आयु बाँचेको पनि छ, उसले पहिला दुःख रित्याउँछ, त्यसपछि उसले सुख पाउँछ।
तपाईँले यसो भनिरहँदाखेरि पूर्व प्रधानमन्त्री केपी ओलीलाई संज्ञा दिन खोज्नुभएको, उहाँलाई इङ्गित गर्नु खोज्नुभएको हो?
ल कस्तो कुरो नबोलिया, उहाँ प्रधानमन्त्री कहिले हुनुभयो तपाईँलाई थाहा छ? उमेर ढल्किएपछि
होइन, पछि आउनुहुन्छ, दीर्घायु हुनुहुन्छ भनेर यहाँले बखान गर्नुभयो नि।
हो हो हो। यस
तर तपाईँहरूको पार्टीले त सुन्नमा आएको, तपाईँहरूको पार्टी नेकपा एमाले गोटी चाल्दैछ अरे, भित्रभित्र नेपाली राजनीतिमा स्ट्राइकर बनेर गोटी चाल्दैछ अरे।
तपाईँले अहिले मनमा जजलाई सुन्नु, मनमा जजसको तस्बिर सजाएर पुण्य गौतमलाई सेटारिकल व्यङ्ग्यबाण हान्नुभयो नि, यी तिल्के मिल्के झिल्के भाइहरू या त अल्पायु छन्, 8-10 वर्षभन्दा बढी बाँच्दैनन्। याद गर्नुहोला, तपाईँले मनमा तस्बिर जजसको सजाउनु भएको छ, म प्रष्टै भनिदिन्छु, नाम नलिनु, फेरि तपाईँ पनि नलिनु, म पनि लिन्न, यो साइबरमा जानु हुँदैन हामी। ती तिल्के मिल्के झिल्केको या त आयु छोटो छ, कोही 40 वर्ष कट्दैनन्, कोही 50-55 कट्दैनन्, अनि यिनीहरू कटे भने पनि सुन्नुहोस्, सुन्नुहोस्,
तपाईँले यसरी अर्काको आयु छोटो छ भनिरहँदाखेरि तपाईँमाथि शङ्का हुन सक्छ सर, तपाईँले कतै केही जाल साजिस त गर्दै हुनुहुन्न,
सुन्नु न मेरो कुरा, सुन्नु सुन्नु न मेरो कुरा। प्रकृतिको नियम नै के हो भने जसलाई पहिला होइन होइन, सुन्नु न मेरो कुरो,
जन्मेपछि मर्छ तर तपाईँले 8-10 वर्ष उमेर तोक्नुभयो।
मैले उनीहरूको कुण्डली हेरेको छु त, तपाईँलाई के चाहियो? म कुण्डली पनि हो, यस, म हेर्छु पनि, सुन्नु।
तपाईँ ज्योतिष हो?
अनि त्यसपछि कोही मान्छेले म अब 8 वर्ष 10 वर्षभन्दा बढी राजनीतिमा रहन्न भनेका छन्, कोहीले म 30 वर्षमा सांसद भएँ भनेका छन्। यी सबैको या त आयु छोटो छ या सुख सिद्धिँदैछ, पछि दुःख आउँछ। र हाम्रो तपाईँले सेटारिकल गर्नुभयो नि, 5 वर्षपछि मेरो अनुहारमा क्यामेरा ठडाउनु त मलाई के भनेर सम्बोधन गर्नुपर्छ अनि तपाईँलाई थाहा हुन्छ, याद गर्नुहोस्।
हजुर, मेरो प्रश्नको अघि मैले सोधेको थिएँ तपाईँलाई, तपाईँहरूको पार्टी नेकपा एमाले स्ट्राइकर बनेर गोटी खेल्दैछ अरे, क्यारम बोर्डको गोटी बनेर, स्ट्राइकरको गोटी बनेर खेल्दैछ अरे नेपाली राजनीतिमा, के यो सत्य हो?
त्यो त राम्रै कुरा हो त, राम्रै कुरा हो। स्ट्राइकर बन्नु राम्रो कुरा हो। डिफेन्समा पो आउनु भएन, हामी फरवार्डमा छौँ, हामीले गोल गर्छौँ, हामीले ढिलो चाँडो, हामीमा धैर्यता छ, हामीमा तातै खाउँ जल्दै मरौँ भन्ने अधैर्यता छैन। र जहाँसम्म राष्ट्रपतिको चुनाव हो, राष्ट्रपतिको चुनावको सन्दर्भमा नेकपा एमालेमाथि जुन गम्भीर धोकाधडी भएको छ, इतिहासले त्यसको एक एक हिसाब किताब चुक्ता गर्नेछ, चुक्ता गर्नेछ। Note it. किन मलाई सोध्नुहोस्, म बताइदिन्छु तपाईँलाई।
हजुर हजुर हजुर, भन्नुहोस्।
किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनजी चुनाव हार्दै हुनुहुन्थ्यो, उहाँ आउनुभयो देउसी भैलो खेल्न। हाम्रो सर्वश्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको चाहिँ मन नौनी जस्तो नरम पनि छ के, पग्लिनु भयो उहाँ।
ए भनेपछि राप्रपाले चुनाव जित्यो, तपाईँहरूको पार्टीको योगदान छ, तपाईँहरूको पार्टीको हात छ भन्नु खोज्नुभएको तपाईँहरूले।
आज सुन्नुहोस्, आज एकजना अहिले मिडियामा ठुला कुरा गर्ने, हावादारी कुरा गर्दै हिँड्ने मान्छे, पहिला हावादारी त्यति थिएनन्, ती मान्छे एमालेमा थिए, तिनलाई टिकट नदिएर त्यो टिकट खोसेर यी लिङ्गदेनलाई दिइयो। परिणाम के भयो? अहिले राष्ट्रपतिको चुनावमा सङ्कट आउँदा दुःखमा साथ दिँदैन भने त्यो साथी हुँदैन, त्यो सहयात्री पनि हुँदैन।
भनेपछि राजेन्द्र लिङ्गदेनले चुनाव जित्नु केपी ओलीको दया भावले हो, दया मायाले हो?
अनि के त प्रश्नै हो नि, यति बुझ्नुहुन्न कसरी?
कसरी? उसको जनमत थिएन।
यो मलाई सोध्ने हो, झापा गएर सोध्ने प्रश्न मलाई सोध्दै हुनुहुन्छ। जनमत जिनु थियो, एमालेको मतले जितेको। सुन्नुहोस् मेरो कुरो एउटा। दोस्रो, नत्र भने त्यहाँ ठगबन्धन बनाएको थियो, पाप दलीय भन्ने त्यतिखेर 5 दलीयलाई हो, त्यसले कराप्पे खाइदिन्थ्यो, लिङ्गदेनजीलाई उद्धार गर्नुभयो। अनि मन्त्रीमण्डलमा उप प्रधानमन्त्री सहित आउने उहाँहरूले जुन चाँजो पाँजो मिलाउनु भयो त्यसको लागि प्रचण्ड पहिला सहमत थिएनन्, त्यो मिलाउने पनि सर्वश्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू समीकरण मिलाइदिएर नै राजेन्द्र लिङ्गदेन उप प्रधानमन्त्री भए, नत्र त पहिल्यै ठगबन्धन प्रचण्डलाई दरकिनार गरेर भने पनि काङ्ग्रेसले बनाइसकेको थियो।
हिजो तपाईँहरूले गठबन्धन गर्दा चाहिँ गठबन्धन भयो, अरूले गठबन्धन गर्दा ठगबन्धन भयो। तपाईँहरूको पार्टी एमाले गर्दा, एमाले लगायतका पार्टीहरूले गठबन्धन गर्दा गठबन्धन भयो, राष्ट्रवादी भयो, विकास प्रेमी भयो, आज अरूले गठबन्धन गर्दा ठगबन्धन भयो।
हामीले एमालेको नेतृत्वमा बनेको गठबन्धन समीकरण जहिले पनि देश र जनताको पक्षमा हुन्छ भन्ने कुरो
तपाईँ के भन्नु खोज्नुहुन्छ? ए हाम्रो जति राम्रो अरूको नराम्रो।
त्यो भन्न पनि मिल्यो अहिलेको लागि, किनभने परिस्थिति नै त्यस्तो छ। एमाले बनाएको समीकरण देशभक्त हुन्छ, जनतावादी हुन्छ।
यहाँ त एउटा भनाइ आएको छ कि पुण्यजी, त एउटा भनाइ आएको छ, आफ्नो नेताको गुलाई पनि अपुङ्ग मान्छन् अरे भनेको, त्यही भनाइ तपाईँ त्यस्तो पो तपाईँको भनाइको अर्थ लाग्यो त?
तपाईँ कस कससँग सङ्गत गरेर आउनुहुन्छ? हामी त वास्तवमा पञ्चामृत पञ्चामृत, अपुङ्गोलाई अपुङ्गो भन्छौँ। तपाईँहरू के केलाई अपुङ्गो र पञ्चामृत भन्नुहुन्छ, कसको सङ्गत गर्नुहुन्छ, जानुहोस् उनीहरूलाई सोध्नुहोस्।
होइन, आफ्नो नेताको सबै राम्रो, अरूको नेताको नराम्रो, तपाईँको भनाइ यो देखियो नि त।
राम्रा नेतालाई राम्रो नभनेर नराम्रो भन्नु त भने, असललाई असल नभन्नु, खराब भन्नु, के भन्न खोज्या तपाईँ? यही हो तमिज।
के के चाहिँ राम्रो छ भन्नुहोस्, के के चाहिँ राम्रो छ?
केपी शर्मा ओली जसले कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गर्नुभयो, जसले नागरिकता विधेयक
त्यो नक्सा जारी गरेर पछि पाठ्यक्रमबाट हटाउन लाउने तपाईँहरूको पार्टी होइन, करिकुलमबाट हटाएको कि होइन, नक्सा जारी नगर्नु भनेर।
पाठ्यक्रम कहाँ हटाएको छ? अनि संसदले पास गरे, गिरिराज मणिलाई सोध्नु न, को थियो शिक्षा मन्त्री? उनी हुन् कि होइनन्? उनले हटायो कि होइन? उनलाई गएर सोध्नु माओवादीको।
तर खै त आज करिकुलममा लागू भएन,
अनि संसदले त पास गरेको छ, करिकुलममा लागू गर्ने शिक्षा मन्त्रालय कसले चलाएको छ त्यसलाई गएर सोध्नु। पहिलो कुरो, अहिले एमाले छैन शिक्षा मन्त्री, हिजो पनि थिएन। मेरो कुरो सुन्नु,
अहिले छैन, तर त्यति बेला थियो नि त प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि।
त्यतिखेर केपी शर्मा ओलीज्यू होइन्जेल त्यो काम भएको थिएन, पास गर्ने काम भयो अनि निशाना छाप बन्यो, सबै गर्यो। एउटा कुरो तपाईँलाई यो भन्छु। दोस्रो, राप्रपा जसलाई काँधैमा बोकेर हामीले हिँड्यौँ, परिणाम के हो? आज राष्ट्रपति यदि राप्रपा र यो रासपा भन्ने रवि लामिछानेजीको पार्टीले नेकपा एमालेका देशभक्त आदिवासी मूलवासी जनजाति एउटा होनहार देशभक्त उम्मेद्वार सुभाष नेमाङजीलाई मतदान गर्ने निर्णय गर्थ्यो भने हरेक पार्टीका आदिवासी जनजाति दलित महिला सबैले सुभाष नेमाङलाई क्रस भोटिङ गरेर आज जिताउने अवस्था हुन्थ्यो।
खै त तपाईँहरूकै पार्टी नै पहिचान विरोधी, एक नम्बर प्रदेशलाई किराँत पार्टी, किराँत प्रदेश हुन नदिने पनि तपाईँहरूकै पार्टी।
तपाईँ होसमा त हुनुहुन्छ,
पहिचान भनेको के हो भनेर तपाईँकै संसदीय पार्टी अध्यक्षले भन्नुहुन्थ्यो।
होसमा हुनुहुन्छ तपाईँ।
सङ्घीयता भनेको चाहिँ बैलगाडीमा चढेर अमेरिका पुग्न सक्छ भनेर तपाईँकै पार्टीले भन्नुभएको थियो।
पहिचान भनेको पहिचान सुन्नु, पहिचान भनेको के हो? पहिचान भनेको नदी नाला पनि हो, ऐतिहासिक स्थल पनि हो। सबै खुसी भइरहेका छन्, बहुमतले गरेको निर्णयलाई तपाईँ के भन्नुहुन्छ?
तर कसले मागेको थियो र कोशी चाहिँ?
कसले संसदमा किन बहुमत आयो त त्यसमा त्यहाँको?
त्यो त तपाईँहरूको पार्टीले हुप जारी गरेपछि कोशी प्रदेश नामकरण भएन।
एउटा कुरा के छ भने नि, आइडेन्टिटी जातीय मात्रै हुँदैन मित्र, सुभाष नेम्बाङलाई राष्ट्रपति बनाउने हामीले फैसला गर्यौँ।
तपाईँ अझै भ्रममा आउँदैछ पुण्यजी, किराँत जात होइन, किराँत जात होइन, सभ्यता हो।
सुन्नु, सभ्यता समुदाय हो, म राम्रोसँग थाहा छ। तपाईँ किराँती जात पनि त हो नि त, किराँती सभ्यता जात पनि हो नि त।
थाहा छ भने किन चाहिँ जातसँग जोड्दै हुनुहुन्छ? पृथ्वीनारायण शाह राणाकाल सबैले स्वीकारेको ओल्लो किराँत, माझ किराँत, पल्लो किराँत आज तपाईँहरू किन नस्वीकार्ने?
नस्वीकार्ने तपाईँ कहाँ हुनुहुन्छ?
खै त स्वीकारेको
पहिलो कुरो त तपाईँको प्रश्नै मिलेन मित्र, किनभने नेकपा एमाले सुभाष नेम्बाङज्यू जस्तो एउटा किराँती समुदायको भूमिपुत्रलाई राष्ट्रपति बनाउने फैसला गर्यो।
कता मिलेन र मिलाउनुहोस् त तपाईँ। त्यो त हिजोको दिनमा राष्ट्रपतिको चुनाव जित्ने अवस्थामा चाहिँ ईश्वर पोखरेलको नाम लिने, अनि नजित हार्ने अवस्था आइसकेपछि सुभाष नेम्बाङलाई अगाडि बढाउने यो भनाएको छ नि त बाहिर त।
तपाईँ त्यसलाई कहिले लियो? कहिले? तपाईँ जस्तै मिडियाले ल्यायो, पार्टीले ल्याएको छैन। पार्टीको कुन नेताले लिए हिजो?
हिजो त त्यही आएको थियो बाहिर चर्चा, बाहिर चर्चा त्यही थियो नि त।
कुन कहाँ कहिले हिजो? कुन हिजो कहाँ बाहिर चर्चा कुन नेताले भने?
हिजो गठबन्धन हुँदा नेकपा माओवादी केन्द्रसँग गठबन्धन हुँदाखेरि ईश्वर पोखरेलहरू अगाडि बढाउने, अनि नेकपा माओवादी केन्द्रसँग गठबन्धन टुटिसके पछाडि सुभाष नेम्बाङलाई अगाडि बढाउने, यो अरे नि त तपाईँहरूको त।
कसको स्टेटमेन्ट आयो? होइन, कसको स्टेटमेन्ट? होइन, गलत कुरा, तपाईँ गलत कुरा गर्दै हुनुहुन्छ। सर्वश्री वरिष्ठ उपाध्यक्ष कमरेड ईश्वर पोखरेल पार्टीको कार्यकारी बन्न लायक हुनुहुन्छ। भोलि केपी शर्मा ओलीज्यूको उत्तराधिकारी भएर प्रधानमन्त्री र पार्टी अध्यक्ष बन्न लायक हुनुहुन्छ। उहाँलाई राष्ट्रपतिमा अगाडि सार्ने कुनै प्लान थिएन, हल्ला चलेको हो, त्यसलाई खुद उहाँले अस्वीकार गर्नुभएको छ। त्यसकारण यो हावादारी कुराको पछाडि बुझ्ने बुझकी पत्रकार लाग्नु भएन, मेरो भनाइ यो। त्यसकारण यहाँ अर्को कुरो मैले तपाईँलाई भन्नै पर्छ कि राष्ट्रपतिको सवालमा काङ्ग्रेसले को उठायो? तपाईँहरू पहिचानको कुरा गर्नुहुन्छ, को उठायो? रामचन्द्र पौडेल सम्मानित नेता हो काङ्ग्रेसको, म अपमान गर्दिनँ, अब राष्ट्रपति पनि हुनुहोला, तर उहाँ पार्टी सभापति प्रधानमन्त्री हुन योग्य व्यक्ति यता आएर ढोक्सामा राष्ट्रपति पद पाएर उफ्रिँदै र नाच्दै गर्ने अवस्था आयो। त्यसैले मैले भनेको नेकपा एमाले कमसेकम एउटा परिस्थिति के हुन्थ्यो भने यो रवि लामिछाने, मुख नबाउनु है तपाईँ, रवि लामिछाने र अनि लिङ्गदेनको पार्टीले नेकपा एमालेलाई सहयोग गर्छु भनेको थियो भने नि मलाई अरू पार्टीका जनजाति आदिवासीहरूले भनेका थिए हामी क्रस भोट गरेर जिताउँछौँ भनेर। अब यिनीहरूले नि साथ दिएनन्।
प्रधानमन्त्री आए पनि हुने के रहेछ र आखिरमा? हात्ती आयो हात्ती आयो फुस्छ।
हुने त के हो भने नि कार्यकारी पदबाट हुने हो, यो एउटा सेरेमोनियल पद हो। तर के हुन्छ म तपाईँलाई भन्नु, राष्ट्रिय स्वतन्त्र पार्टीको रामचन्द्रलाई मतदान गर्ने निर्णयको कारण अनि यो रासोपाको त्यो अनि राष्ट्रिय प्रजातन्त्र पार्टी लिङ्गदेनवालाले मतदान बहिष्कार गरेर घुमाउरो तरिकाले रामचन्द्र पौडेललाई सहयोग गरेको कारण अब हुनेवाला के छ भने तपाईँलाई म भनिदिन्छु, नागरिकता विधेयक पास हुन्छ, राष्ट्रघाती आपराधिक विधेयकहरू पास हुन्छ जो सुभाष नेम्बाङले रोक्न सक्नुहुन्थ्यो। यो देशको सिक्किमीकरण फिजीकरण गरेर यहाँका बहुसंख्यक जनतालाई अल्पमतमा पार्ने घातक विदेशीहरूको एमसिसी एसपिपी जस्ता परियोजनाहरूलाई लाछाप लगाउने काम हुन्छ। यसको लागि रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले पनि घुमाउरो वा प्रत्यक्ष रूपमा सहयोग गर्यो। गुनासो यहाँ हो। हिजो रविजीलाई पर्दा को बोल्यो? नेकपा एमालेका सर्वश्री अध्यक्ष केपी शर्मा ओलीज्यूले उहाँलाई लौ एउटा पुत्रतुल्य व्यक्ति हो भनेर एउटा वात्सल्यता दिनुभयो। परिणाम यो
त्यो त केपी शर्मा ओली बोल्नुको कारण त रवि लामिछाने एमालेमा आउँछ कि भनेर अथवा उहाँलाई ल्याउने पहल गर्नको लागि चाहिँ बोलेको अरे, त्यही जानकारी आएको थियो हामीलाई।
ए होइन होइन, त्यो त तपाईँ भ्रममा हुनुहुन्छ। हो, तपाईँ यो स्याल भुइँयाको पछाडि दौडिएर तपाईँ जतिको प्रबुद्ध पत्रकार कहाँ चिया खान पुग्नुहुन्छ, कसको बहकाउमा पर्नुहुन्छ, कुन सुलसुलले तपाईँको कानभित्र पस्छ, कुन कनसूत्रीले डिस्टर्ब गर्छ, त्यो आधारमा धारणा नबनाउनु न। तपाईँलाई मैले भनिहालेँ कि नेकपा एमालेमा उहाँको पस्ने प्लान पनि होइन र नेकपा एमालेसँग उहाँको नेचर पनि मिल्दैन।
तर ल्याउने प्रयास त भएको हो नि एमालेमा,
उहाँको गगन थापासँग गठबन्धन छ भित्री रूपमा रवि लामिछानेजीको। प्रमाण चाहियो जति पनि दिन्छु।
तर एमालेमा ल्याउने प्रयास त भएकै हो नि त लामिछानेलाई,
होइन, उहाँ चाहिँ आउने प्रयत्न गरे होला, एमालेमा ल्याउने प्रयत्न भएको होइन।
होइन? सूचना त्यही आएको थियो,
कुन सूचना?
नेकपा एमालेमा ल्याउने प्रयत्न भएको भनेर।
गलत सूचनाको पछाडि दौडिनुहुन्छ अनि दुःख पाउनुहुन्न।
हजुर, अघि पहिचानको कुरा गर्दै हुन्थ्यो तपाईँ।
हो हजुर,
माझ किराँत, ओलो किराँत, पल्लो किराँतलाई स्वीकारेको पृथ्वीनारायण शाहले, पछि राणा सबैले स्वीकारेको तपाईँहरू किन नस्वीकार्ने? त्यो मेरो प्रश्न थियो अहिलेको।
एउटा कुरो, हामी नेपाललाई साझा फुलबारीको रूपमा अङ्गीकार गर्छौँ। जात मात्रै प्रमुख कुरा होइन, जात पनि विशेष कुरा हो।
फेरि भन्दैछु, तपाईँले जात कुन जातको कुरा गर्दै हुनुहुन्छ तपाईँ?
होइन होइन, जात समूह सम्प्रदाय आफूमा छ, तर यसको मतलब यो होइन कि कोशी प्रदेश सुनिनु राम्रो छ, सुन्दा राम्रो सुनिन्छ। कोशी भनेको एउटा ऐतिहासिकता बोकेको
होइन, हिजोको दिनमा अञ्चललाई गण्डकी, कोशी, लुम्बिनी भनेर जाने हो भने त किन चाहियो सङ्घीयता?
होइन। तपाईँलाई एउटा कुरो, नामले सबै कुरो गर्छ कि या?
नामले त गर्छ नि,
विलियम सेक्सपियरले के भन्नुभएको थियो? नाममा के छ?
नाममा छ पुण्यलाई गुन्ने भन्नु मिल्छ?
मिल्छ भन्नु न, के फरक पर्छ?
त्यसो भए तपाईँ गुन्ने भन्नु पाइयो हामीले, नाममा छ हरेक कुरो।
पाइयो होइन। तपाईँले मलाई गुन्डे भन्नुभयो भने म तपाईँलाई इन्द्र होइन म तपाईँलाई फिन्द्रे भनिदिन्छु, तपाईँलाई
होइन, म त नाममा सबै कुरा छ भन्ने मान्छे, तपाईँ भन्न पाउनुहुन्न। म त नाममा सबै कुरा छ भन्ने मान्छे, तपाईँ नाममा केही छैन भन्नु नि त।
पनि फिन्द्रे भनिदिन्छु म। होइन, मलाई त मिल्छ, म तपाईँलाई पनि त्यही भनिदिन्छु, मिलिगयो नि कुरो, that's all, केही फरक पर्दैन। नामले मेरो व्यक्तित्व गिरो त, केही असर पर्यो त?
धेरै असर पर्छ नि, धेरै असर पर्छ, धेरै फरक पर्छ नि।
के पर्यो? पर्दैन। होइन, पर्दैन, केही फरक पर्दैन।
तपाईँलाई पुण्य र गुण्य भन्ने धेरै फरक छ।
तपाईँलाई फिन्द्रे भन्दा असर पर्यो होला, मलाई चाहिँ त्योभन्दा पर्दैन। देशको राजनीति कतातिर जाँदैछ र को नेता प्रधानमन्त्रीको आसनमा बस्नुभएको पुष्पकमल दाहाल प्रचण्डज्यू विरुद्ध ज्ञानेन्द्र राज,
तपाईँहरूले नै प्रचण्डको सरकार गिराएर फेरि काङ्ग्रेससँग गठबन्धन गरेर एमाले र काङ्ग्रेस सरकारमा जान चाहन्छ अरे, हामीले सुनेको कुरो है, हल्लाको कुरो।
यो सरकार त गिर्नु पर्यो नि। यस्तो अब्जसिया सरकार, यो घाँडो सरकार किन?
किन गिराउन चाहनुहुन्छ? किन गिराउन चाहनुहुन्छ?
कारण दिउँ, किनभने यो सरकार भनेको बहुमतको प्रतिनिधित्व गर्दैन, नम्बर 1। नम्बर 2, केपी शर्मा ओलीज्यू जसले प्रचण्डको राजनीतिक करियरको डुङ्गा डुबिसकेको थियो, रक्षा गरेर उहाँलाई सुनपानी छर्केर बालुवाटार लगिदिनु भयो, सिंहदरबार लगिदिनु भयो, कृतज्ञ भएर बेइमानी भएर उहाँले जुन ढङ्गको धोखाधडी गर्नुभयो नि, अब हेर्नुहोला उहाँलाई जेल जानबाट बचाउन कुन कुन तागत लागि पर्ला नि यहाँ विदेशीहरू, त्यो पनि तपाईँ देख्नुहोला। ज्ञानेन्द्र राज आरण जसको पिताजी 57 सालमा रामेछापमा माओवादी द्वन्द्वकालमा माओवादीको कारण मारिनुभयो, सायद आफ्नो पितृको एउटा आत्मा भड्किएको आत्माले उहाँलाई उत्प्रेरित गर्यो कि उहाँ लगायतका 28 भाइले गएर अब 76 सालमा त खुल्ला मञ्चमा छाती पिटेर शिरमा कफन बाँधेर प्रचण्डजीले के भन्नुभयो, 5000 पन्जा छाप देखाएर 5000को जिम्मा लिन्छु भन्नुभयो, होइन त? 5000को जिम्मा लिने प्रचण्ड जनमुक्ति सेनाका सुप्रिम कमान्डर पनि हुन्, नेकपा माओवादी केन्द्रका अध्यक्ष मात्रै होइनन्।
होइन, त्यो तपाईँहरूले गलत विश्लेषण गर्नुभयो र गलत बुझ्नेले बुझेका हुन्।
ए के भनेको थिएँ?
प्रचण्डले भनेका थिए 17,000 भनेर ट्याग लाउनुहुन्छ, 17,000मा ठिक छ, हाम्रो पक्षबाट 5,000को हत्या भयो होला, तर बाँकी 12,000को जिम्मा कसले लिने भनेर त्यति बेला उहाँले प्रश्न गर्नुभएको थियो।
ए मैले 12,000को कुरा गर्न बाँकी नै छ त, 5,000 भने कम हो, 5,000 मान्छे यहाँ जम्मा गर्नु त कति हुन्छन्? एउटा कुरो उहाँले त्यो जिम्मेवारी लिनुभयो नि, बोल्न पाइयो भन्दैमा प्वाक्क नबोल्नु, खान पाइयो भन्दैमा क्वाप्प नखानु, बस्न पाइयो भन्दैमा थ्याच्च नबस्नु, काँटी किरा पनि हुनसक्छ। तपाईँलाई एउटा कुरो भन्छु, दुनियाँमा अलिकति धैर्यता राख्नु न,
होइन, यो युद्धमा जहाँ पनि हत्या हुन्छ, जहाँ पनि मृत्यु हुन्छ, युद्धमा जहाँ पनि शान्तिपूर्ण युद्ध हुँदैन नि।
त्यसो भए सात खत माफी हुँदो रहेछ।
त्यो त सत्य निरूपण मेलमेलो आयोगले हेर्ने मुद्दा होइन र।
अलिक प्रचण्डजीले जब छाती ठोकेर 5000को जिम्मेवारी लिन्छु भन्ने बित्तिकै 5000 मध्येका 28 भाइ गए, मेरा पनि पिता पुत्री को को मारिया थिए, त्यस कारणले पिता माता पुत्री को को मारिया हुन्, यसको हामीलाई न्याय चाहियो। प्रचण्डजीले जिम्मेवारी लिनुभयो भन्नुभयो। अब प्रचण्डजीको एउटा समस्या के भइदियो भने उहाँ जनमुक्ति सेनाको सुप्रिम कमान्डर पनि हो। 12,000को कुरा गर्ने हो भने प्रचण्डले त्यतिखेर भन्नुभएको छ, हात लम्काएर आँखा चम्काएर त्यतिखेरका शासक प्रशासक राजा महाराजाले जिम्मेवारी लिनुपर्छ भन्नुभएको छ। हो, उहाँले भने त्यही हो नि त। त्यसो हो भने यसो गरौँ नि त, 2052 साल फागुन 1 गते जनयुद्ध सुरु हुँदा को प्राइम मिनिस्टर थियो? शेरबहादुर देउवाजी हुनुहुन्छ। यो लहरो तान्दा पहरो गर्जिने हुनाले प्रचण्डले ध्यानाकर्षण गराएको हो। तर प्रचण्डले त मैले खुलेआम हो 5000, फेरि अब कोहीलाई के को धन्दा, कोहीलाई के को धन्दा, घर जाएर खानाको धन्दा, माघी छ, रमाइलो परिवेश छ, फेटा गुथेको छ शिरमा, न कसैले सोधेको छ। सायद कुनै हत्या गरिएको प्रेत आत्मा भड्किएर उहाँको जिब्रोमा शैतान स्वरूप कोही बसेर त्यो बकायो होला। उहाँले छाती ठोकेर दुई दुईचोटि भन्नुभएको छ 5000को जिम्मा लिन्छु, 5000 5000 5000 भनेपछि अब मुद्दा त लाग्यो। अब अहिले सम्मानित अदालतले विश्वम्भर श्रेष्ठज्यूको इजलासबाट सुनवाई गरिरहेको छ। माननीय न्यायाधीश दुवै हरि फुयाल र ईश्वरी प्रसाद खतिवड़ाले आदेश दिइसक्नु भएको छ, यो रिट दर्ता भइसकेको छ। त्यसकारण अब कानुनी रूपमा अगाडि जान्छ, के के हुन्छ हेर्नु होला। यसमा कुनै पोलिटिकल मेनिपुलेसन हुँदैन, यो अदालतको मामिला हो। र 71 सालमा सर्वोच्च अदालतले एउटा आदेश दिएको थियो कि तपाईँहरू छिटोभन्दा छिटो सङ्क्रमणकालीन न्याय टुङ्ग्याउनुहोस्, होइन भने इन्टरनेसनल ट्रिब्युन आउन सक्छ भन्ने सङ्केत गर्दा पनि टेर पुच्छर नलागेको हुनाले आजको यो दिन देख्नु पर्यो।
अब नेपालको राजनीति कतातिर जान्छ?
त्यतैतिर जान्छ जता जानु छ,
अब नेपालको प्रधानमन्त्री परिवर्तन हुन्छ,
परिवर्तन हुने त सङ्केत देखियो त, देखियो देखियो।
देखियो, हुन सक्छ।
मुलुकको आवश्यकता सर्वश्री राजनेता कमरेड केपी शर्मा ओलीज्यू हो। तर अब परिस्थितिले शेरबहादुरको तालुमा आलु फलायो भने पनि, म्याडम आरजुको भाग्य चम्कायो भने पनि आश्चर्य नमान्नुहोस्।
हस्, thank you sir.
धेरै धेरै धन्यवाद।